नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। आज हामीसँग हुनुहुन्छ सिन्धुली क्षेत्र नम्बर 1बाट नेकपाका तर्फबाट उम्मेद्वार बन्नुभएका डेकेन्द्र सुवेदी। उहाँ 2042 सालदेखि राजनीतिमा हुनुहुन्छ। पेसाले उहाँ एउटा कानुन व्यवसायी अधिवक्ता पनि हुनुहुन्छ। खास गरी सिन्धुलीमा यसपटक चुनाव सजिलो छैन, हुन त देशव्यापी रूपमै सजिलो छैन, खास गरी सिन्धुलीमा चाहिँ यस कारण पनि त्यहाँ चुनाव सजिलो छैन कि पार्टीभित्रै विवाद, बागी उम्मेदवारी र नेतृत्व तहको आरोप प्रत्यारोपका बीच नेकपा आफैसँग त्यहाँ चुनाव लडिरहेको छ। नेकपा आफैसँग चुनाव लडिरहँदा जनताको चुनाव चाहिँ उसले जित्छ कि जित्दैन, यी समेत पाठो बडो चाखको विषय छ। र सिन्धुली 1 नम्बर क्षेत्र चाहिँ विगतलाई निहालियो भने त्यहाँ 48मा मदन ढुङ्गेलले जिते, यताको एक पटक 51मा विपिन कोइराला काङ्ग्रेसबाट बाहेक सबैजसो अवस्थामा नेकपा एमाले विजयी हुँदै आएको छ। अन्तिम पटक गठबन्धन भएर काङ्ग्रेसका तर्फबाट श्यामकुमार घिमिरेले मात्रै चुनाव जित्नुभएको छ 2079मा। अर्थात् 51 साल र 79 साल बिर्सिदिने हो भने सिन्धुली 1 नेकपा एमालेको गढ क्षेत्र मानिन्छ। यो बेला यी विगतका अङ्क र परिस्थिति समेतलाई हेरेर नेकपा आफैभित्रको विवाद र अरू उम्मेद्वार अरू पार्टीहरूको पनि लहर यहाँ देखिन्छ। यो सबै पृष्ठभूमिका बीच आज नेकपाको चुनाव लड्दै गर्नुभएका डेकेन्द्र सुवेदी के सोचिराख्नु भएको छ, उहाँका एजेन्डाहरू के छन्, यी समेत पाटोलाई जोडेर संवाद गर्नेछौँ। जहाँ 1,10,391 जना उम्मेद्वार पुगेका छन्। यी उम्मेद्वारहरू मतदाता पुगेका छन्। यी मतदाताहरूले किन उहाँलाई रोज्ने, यो पनि सँगै प्रश्न छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
सर्वप्रथम चाहिँ यो हरिबोल गजुरेल प्रकरणले नेकपालाई त्यहाँ कति घाटा गरिरहेछ?
धन्यवाद। यस विषय चाहिँ के छ भने यो 2 नम्बर क्षेत्रको उम्मेदवारको विषयलाई लिएर केही उहाँहरूको असमझदारी रह्यो।
हजुर
यो असमझदारी हाम्रो लेभलबाट असमझदारी रहेको होइन।
हजुर
भूगोलको पार्टी सङ्गठनले निर्णय गरेर सिफारिस गरेर पठाएको हो।
हजुर
निर्णय तहमा रहेको हरिबोल कमरेड आफै निर्णय तहमा रहेको नेता हुनुहुन्छ र उहाँहरूले टिकट कसलाई दिने कसलाई नदिने भन्ने कुराको यकिन गर्ने स्थानबाट त्यो टिकट पाइसकेपछि वा नपाइसकेपछि यो विवादलाई सके सोलुसन गरेर लानु पर्थ्यो, नसके हामीलाई मध्यस्थ गराइदिएर लानुपर्ने स्थिति हुन्थ्यो।
हजुर।
त्यो नभएको स्थितिमा जसरी अहिले उम्मेदवारी परेको छ त्यसले यो उम्मेदवारीले हामीलाई कतै एक नम्बरमा पनि प्रभाव पर्छ कि भन्ने खालको कुरा छ। एक नम्बरमा केही लिनु दिनु सही समस्या छैन। 2 नम्बरको हकमा चाहिँ उहाँहरूले व्यवस्था छ यस्तो छ।
तर आफ्नै पार्टीभित्रको विवाद हो नि त त्यो त छिमेकमा आयो, त्यसको डढेलो देशव्यापी रूपमा लाग्छ भनिँदैछ।
अब
सँगैको छिमेकको निर्वाचन क्षेत्र जिल्ला एउटै हो, त्यसले कुनै तुस सिर्जना गर्दैन?
होइन, यो पार्टीको
हरिबोल गजुरेल त अझ बागी उम्मेद्वार लिएर चुनावमा भोट माग्दै हिँडिराख्नु भएको छ फेरि,
यस विषयमा यहाँले के क्लियर भइदिनु पर्ला भने हरिबोल कमरेडको असमझदारी 2 नम्बर क्षेत्रको लागि मात्रै हो। मसँग के मेरो उम्मेदवारी भएको ठाउँमा उहाँको के असमझदारी हुनसक्छ न?
तर उहाँ त कारबाहीमा परिसक्नुभयो नि त आजको दिनमा नेकपाबाट।
होइन, यो
तपाईँसँग अब असमझदारी समझदारी भन्दा पनि उहाँ त पार्टीबाट निष्कासित भएको एउटा पात्र भएको हिसाबले।
त्यस्तो परिस्थिति जुन हल्ला आएको छ त्यो हुन सक्दैन, किन उहाँ जिम्मेवार मान्छे हुनुहुन्छ, हामी सबैले मान्नुपर्ने नेता हुनुहुन्छ। हामी यो निर्णयको कारणबाट भएको जुन अहिलेको विवादको कुराले, कारबाहीको कुराले यसले चाहिँ नि यसलाई पनि सोल्युसन गरेर यसलाई समाधान गरेर छिट्टै नै यसको चाहिँ निकास हुनुपर्छ भन्ने हाम्रो आग्रह छ। कार्यकर्ताहरूको पनि त्यही आग्रह छ। पार्टीको बृहत्तर हितको निमित्त अहिलेको यो निर्वाचनमा हामी एक भएरै जानुपर्छ भन्ने मलाई लाग्छ।
तर कस्तो अवस्थामा नेकपा पुग्यो भने आज नेकपाको खास मुख्य समस्या चाहिँ विपक्षी भन्दा पनि आन्तरिक झगडा पो बढी देखियो।
त्यसलाई व्यवस्थापन गर्नुपर्छ। त्यो आन्तरिक झगडालाई बाहिर लगेर निर्वाचनलाई अप्ठ्यारो पर्ने गरी, प्रभाव पर्ने गरी लानु हुँदैन। र यो अहिलेलाई बुझेर अर्को चाहिँ आगे कदमलाई चाहिँ नि यसलाई चाहिँ सुधारको कुरालाई स्वीकार गरेर जानुपर्छ।
तर सुवेदीजी, अब तपाईँ जो पृष्ठभूमिबाट आज नेकपा हुनुहुन्छ, विगतको तपाईँको समाजवादीको सम्मानित नेता पनि झलनाथ खनालले पनि यो प्रकरणलाई लिएर बडो चर्को अभिव्यक्ति दिनुभएको छ। यसले त झन् बढी विवाद सिर्जना गरेको देखिन्छ। पार्टी एकतै नरहन सक्छ भन्ने उहाँको चेतावनी आएको छ।
यो एक किसिमको यो निर्वाचनकै मुखमा आएर त्यो विवाद भएको हुनाले त्यो रोष व्यक्त गरेको कुरा अब हुनसक्छ। नेतृत्वले त्यो निर्णय गर्नुभन्दा अगाडि नै यसलाई सोल्युसन गर्न सकेको भएदेखि यो किसिमको कुरा हुँदैन थियो होला।
हजुर।
त्यस किसिमले चाहिँ नै आएको कुरालाई फेरि बसेर नेताहरूले नै मिलाउनु पर्दछ। हामीसँग त्यो जोडिनुपर्ने, हामीलाई अप्ठ्यारो पर्ने गरेको कुराहरूले स्थान पाउनु हुँदैन भन्ने लाग्छ।
तर त्यहाँको वस्तुस्थिति र विगतको चुनाव निहाल्यो भने दुईवटा चुनाव है, त्यो 51मा विपिन कोइरालाले जितेको काङ्ग्रेस र 79मा श्यामकुमार घिमिरेले जितेको काङ्ग्रेस, जहाँ तपाईँहरू त्यति बेला समाजवादी हुनुहुन्थ्यो, तपाईँहरू समेत माओवादी समेत सबै मिसिएर उहाँलाई जिताएको अवस्था छ। बाहेक त त्यहाँ एमालेको गढ छ। अब चुनावको मुखमा खास गरी नेकपाभित्रको नि माओवादी धारलाई चाहिँ यसले जसरी कमजोर पारेको छ, त्यसको प्रभाव तपाईँ उम्मेदवार भएको क्षेत्रमा कति पर्ला, के आकलन गर्न सकिन्छ? प्रभाव क्षेत्रको हिसाबले एमाले, तपाईँ आफै एमाले, एमाले जनले त भगौडा भन्ने आक्षेप लाउँदा रहेछन्, फेरि हेर्नुहोस् होइन, यतातिर माओवादी धार कमजोर भयो, त्यो छिन्न भिन्न छ, यसले तपाईँलाई कति जोखिम पार्छ?
छैन, हामी उच्च मनोबलका साथ हिजो एमालेबाट हामी भागेर समाजवादी भएको होइन, यहाँलाई त्यसको पृष्ठभूमि जगजाहेरै छ। र अहिलेको एलायन्स यो जुन सम्झौता आधारित होइन, यसको त के हो त भन्दाखेरि वस्तुगत आधारबाट राष्ट्रिय राजनीतिमा बृहत्तर वामपन्थीहरूको चाहिँ एकता गराउने गरी भएको यो जुन नेकपा छ, नेपाली कम्युनिस्ट पार्टी, यसले चाहिँ के हो त भन्दा मलाई भगौडाको आरोप लाउन सक्ने कसैको तागतै छैन। र जुन प्रश्न राख्नुभयो, अब तत्कालीन माओवादीहरूको चाहिँ नि समूहबाट यो विवाद आइसकेपछि तपाईँलाई अप्ठ्यारो पर्छ कि भन्ने कुरा यहाँ कसैले पनि त्यो विवाद गरेको अवस्था छैन। सर्वस्वीकार्य सर्वसम्मतले निर्णय गरेर सिफारिस गरेर पठाइएको अवस्था हो। र मलाई चाहिँ नि पार्टी केन्द्रले गरेको निर्णयलाई चाहिँ अहिलेसम्म मैले कुनै साथीहरूबाट, कुनै कमिटीका साथीहरूबाट, कुनै जिम्मेवारीमा रहेका साथीहरूबाट चाहिँ यो निर्णयमाथि हामीलाई चाहिँ असहमति छ भनेर भन्नुभएको छैन, मैले सुनेको छैन। त्यस कारणले म यहाँहरूसँग यहाँ मार्फत सबैलाई जानकारी के गराउँछु त भन्दा विवादको विषयले चाहिँ नि हामीलाई असर पुग्न सक्छ, पुगेको छ भन्ने जुन यहाँले प्रश्न राख्नुभयो त्यो चाहिँ नि तथ्यमा आधारित होइन।
त्यसो भए के सिन्धुली एका मतदाताले पार्टीभन्दा पनि उम्मेदवार विशेष हेर्छन् त?
अब हामीले त्यही सोचेका छौँ। हिजो चाहिँ नि विगतमा हेरेको कुरा यहाँले अघि भन्नुभयो, विपिन कोइरालाजीको चाहिँ उम्मेदवारी भएको बेलाको काङ्ग्रेस चाहिँ काङ्ग्रेस मात्रै हो। पछिल्लो चाहिँ 79 सालमा भएको चाहिँ नि काङ्ग्रेसको विजय चाहिँ हामी वामपन्थीहरूको सहयोगले जित्नु भएको अवस्था हो। र त्योभन्दा बाहेक त हामीले चाहिँ के होइन त भन्दाखेरि वामपन्थीको गढ छ, पटक पटक टेस्ट भएका नेताहरूको चाहिँ उम्मेदवारी दर्ता भएको छ र मैले चाहिँ तपाईँको हिजो विगतमा पनि कुनै विभाजन्य काम गरेका छैन। र अहिलेको आवश्यकता के छ त भन्दाखेरि जेनजी पुस्ताको पनि आवश्यकता छ। अब सबैलाई हेरियो, अब नयाँलाई हेर्नु पर्दछ र विषय विज्ञानको आधारमा पनि उहाँले यो चाहिँ काम गर्न सक्नुहुन्छ भन्ने जनमत पनि मेरो पक्षमा छ। र जुन पार्टी छोड्नु पर्दैन, मान्छेहरू एमाले भएरै पनि मलाई भोट हाल्नुहुन्छ, पार्टी छोड्नु पर्दैन, अन्य पार्टी भएर पनि मलाई भोट हाल्नुहुन्छ। त्यस कारणले यो दलभन्दा ठुलो चेतना छ। अहिले चेतनाले निर्देशित भएका नागरिकहरू अहिले के गर्दैछन् भन्दा असल नेतृत्व खोजिरहेको हुनाले मलाई असल नेतृत्वको रूपमा स्वीकार्नुहुन्छ भन्ने कुरा म विश्वस्त छु।
तर अब हिजो तपाईँहरूले सघाएको काङ्ग्रेस त आज तपाईँहरूलाई सघाउने ठाउँमा छैन, उभिँदै उभिराखेको छ। एमाले आफैमा एमाले छ, वामपन्थीको मूलधार भनेर ऊ लडिराखेकै छ। फेरि विगतको उपविजेता प्रदीप कुमार कटुवाल नै त्यहाँ उठिराख्नु भएको छ।
अब यसो गरौँ, यहाँले सोध्न खोजेको प्रश्न म व्यक्तिगत इन्डिकेट गर्दिनँ। जसले नेतृत्वबाट उठाइएको उम्मेदवार हुनुहुन्छ, दुवै उम्मेदवारका पार्टीहरू सखल्ती रूपमा उहाँहरूको एकता एकमना त छैन। हिजो भर्खर महाधिवेशन भएको एमालेमा महाधिवेशनको प्रकरणलाई हेर्न सक्नुहुन्छ नि तपाईँले, जय जयकार गाएर बालाई चाहिँ नि भन्दा बाहेकलाई चाहिँ नस्वीकार्ने पनि एमाले होइन, सिद्धान्त र विचारको आधारमा पार्टी निर्माण गर्छु भन्ने पनि एमाले छन्। त्यसै गरी नेपाली काङ्ग्रेसमा पनि भर्खर चाहिँ नि दुई धार भएर चाहिँ नि महाधिवेशनको पक्षधर र महाधिवेशनलाई चाहिँ अस्वीकार गरेर जाने पक्षधरको बिचमा पनि केही तिक्ततै रहेको छ। त्यस कारणले त्यो सबै परिस्थितिका चाहिँ नि मतदाताहरूले हामीलाई के खोजिरहेछन् त भन्दाखेरि यो विवादरहित परिस्थिति निर्माण गर्नको निम्ति साझा नेतृत्व, दल जुनसुकै दलबाट आओस्, जुनसुकै पार्टीबाट आओस्, जुनसुकै मतदान मतपत्र लिएर आओस्, एउटा विद्वान, एउटा चाहिँ नि वस्तुनिष्ठ आधारबाट चाहिँ नि छलफल गर्ने र हाम्रो निष्कर्षको नेतृत्व लिन सक्ने मान्छे हामीलाई चाहिएको छ भनेको स्थिति छ। मतदाताहरू त्यति अहिले चाहिँ अनपढ छैनन्। म त्यो दलको भएको हुनाले त्यही दलमै भोट हालिरहनुपर्छ भन्ने परिस्थितिमा अहिले मतदाता छैनन् नि। यहाँले राष्ट्रिय राजनीतिमा हेर्नुहोस् त सबैतिर त्यो किसिमको चाहिँ माहौल सिर्जना भएको अवस्था छ।
तर लहर चाहिँ तपाईँले भन्ने जस्तो राष्ट्रिय राजनीतिमै कुरा ल्याउनु भयो, लहर त नयाँहरूको बाढीको पनि छ। फेरि रासोपा अलिक बढी एग्रेसिभली आएको देखिन्छ, बालेनजीको प्रवेश पछाडि झन्डैले त्यसले एउटा प्रभावको घनत्व बढाएको जस्तो देखिन्छ।
त्यो स्थितिमा हाम्रो सिन्धुली क्षेत्र नम्बर 1 मा उहाँहरूलाई रासोपाको त्यति धेरै प्रभाव परेको अवस्था देखिरहेको छैन,
विपक्षीलाई कमजोर त आँक्नुहुन्न नि।
आँकेकै छैन। विपक्षीहरू सबै हाम्रै माटाका हुन्, विपक्षीहरू सबै हाम्रै क्षेत्रका हुन्। उहाँहरूसँग हामी हातैमालो गर्दै हामी चाहिँ सर्वस्ता के त होइन भन्दाखेरि विपक्षीलाई कमजोर बनाएर आफू सर्वश्रेष्ठ त होइन, आफ्ना भूमिका र जिम्मेवारीलाई सर्वश्रेष्ठता बनाउँदै विपक्षीसँगको विजय हासिल गर्ने हो।
तर तपाईँहरू कस्तो मनोदशाबाट उम्मेदवारहरू चाहिँ गुज्रिनु पर्यो भने मतदातासँग आश राख्नु परेको छ, पार्टीभित्रकै सन्तास छ। यो त ठुलो मनोदशा भयो नि चुनावको मुखमा।
त्यो नआउनु पर्ने हो। हामीलाई त्यो मनोदशा सिर्जना नेतृत्वले तुरुन्तै चाहिँ यसको हल गर्छ र यसलाई समाधान गर्छ भन्ने पनि छ।
पार्टी एकता चाहिँ अहिले कागजी मात्रै रहेछ भन्ने पनि यसले पुष्टि गर्यो होइन?
होइन,
एक कोणबाट हेऱ्यो भने
अन्तरिम विधान बनाएर चाहिँ पार्टीको चाहिँ घोषणा भइसकेको अवस्था अब
अन्तर्मी त के पूर्णै विराम मतलब पूर्ण विधान हुँदा त पार्टीहरू एक हुँदैनन्।
होइन, अहिले त्यसै गरी चाहिँ नआँकिएर राखौँ, वाद विवाद प्रतिवाद हुनसक्छ र यसलाई चाहिँ नि यसको सङ्गठनात्मक सिद्धान्तकै आधारमा यसलाई एकता भएको र एकता भएको सन्देश दिइरहेको छ। यसलाई चाहिँ नि त्यसै गरी बुझिदिनु पर्दछ।
तर बागी उम्मेदवारीको अवस्थाले त पार्टी राजनीतिको भविष्यमाथि पनि प्रश्न अर्को कोणबाट उठ्ने गर्छ कि अनुशासन भित्र र बाहिरका कुराहरू सँगसँगै उठ्छन्।
अनुशासनको कुराले महत्त्वपूर्ण रोल खेल्छ, तर अनुशासनको दायरा कहाँसम्म लाने, कतिखेरसम्म अनुशासनको चाहिँ नि उसमा रहने भन्ने कुरा त्यो नेतृत्वले अब मैले चाहिँ नि नेतृत्वको चाहिँ वैज्ञानिकत्व, उहाँहरूको चाहिँ नि सामीप्यत्व, उहाँहरूको चाहिँ नि छलफल, उहाँले गरेको निर्णयको विषय त म एउटा चाहिँ नि
तर जिल्लाबाट एउटा निर्णय हुन्छ, केन्द्रबाट अर्को लादिन्छ भने चाहिँ अनि अनुशासनको नामको कारवाही गर्दै जाने भने त पार्टी रित्तिन्छ नि, यो खतरा पनि होला नि।
होइन,
अर्को कोणबाट हेर्दा केन्द्रले एउटा उम्मेदवार टुङ्ग्याउँछ, अर्कोले बागी उम्मेदवार खडा गर्छ, त्यसले चाहिँ पार्टी रित्याउने नि बाटो लाने भयो। जुन बाटो गए पनि पार्टी रित्तिने बाटो नि गयो।
त्यो परिस्थितिलाई चाहिँ बाहिरबाट हेर्दा त्यो देखिएको छ। उहाँको सिफारिस चाहिँ उहाँको पनि आएको थियो, तर पार्टी केन्द्रबाट त्यस किसिमको चाहिँ परिस्थितिमा चाहिँ जानुपर्ने स्थिति नभएर मिलाएर लिएर गएको भएदेखि पनि यो हुन्थ्यो। अब मिलाउने आफै, निर्णय गर्नेमा आफै आफै बसेर भएको पार्टीको चाहिँ लेनिनवादिक सिद्धान्तलाई चाहिँ नि हेर्नुपर्छ नि। बहुमत सङ्गठनको नेतृत्वबाट पार्टीको कमान्डबाट आफू निर्णय हुन नसक्ने स्थिति भइसकेपछि, आफ्ना कुरा नराखेपछि अथवा आफ्ना कुरा चाहिँ कार्यान्वयन हुन नसकिसकेपछि धैर्यता गर्नुपर्छ। म यति नै भन्छु।
नेकपामा चाहिँ जनताभन्दा पनि पद प्यारो अथवा पद प्राथमिकता जस्तो पनि देखियो यसले अलिक बढी अवसर।
पद प्यारै चाहिँ भनेर मैले भन्न मिल्दैन, होइन, म भन्दिनँ पनि, तर वस्तुनिष्ठतालाई चाहिँ हेरिनु पर्दछ।
यो प्रकरण र यो घटनामा खास तपाईँ चुनावको मुखमा हुनुहुन्छ, जो गेरे जवाफ त दिनुहुन्छ होला। प्रचण्ड र हरिबोल गजुरेल को पानीमाथि?
यो विषयमा मैले अब त्यो निर्णयमा अल्पमत बहुमत भएको थियो कि थिएन, राय कसरी बाजो, त्यो यकिन नभइकन मैले तपाईँको मिडिया मार्फत केही पनि बोल्दिनँ हजुर।
तर जिल्लाबाट एकल सिफारिस भएको पात्रलाई बाइपास गरेर अर्को उम्मेदवार खडा गरियो भन्यो नि त।
होइन, निर्णयको विषयमा त सिफारिस सबैको हामी सबैको सिफारिसमा आएको थियो 1 2 3 गरेर क्रमगत रूपमा, तर पार्टीले आवश्यकता के छ भनेर भनेको हुनुपर्छ भन्ने बुझ्नुपर्छ मैले।
ए पार्टी एकतै जोगाउन करिब करिब धर्म धर्म पुगेको नेतृत्वले देशमा स्थिरता चाहिँ कसरी जोगाउँछ भन्ने पनि प्रश्न हो नि यो, होइन?
होइन, यो अहिले यस्तो छ, यो चुनावपछि फेरि पार्टी जीवनमा फर्किएर पार्टीकै राजनीति छलफल र चाहिँ नि सङ्गठनको चाहिँ नि निर्क्योल गरेर निर्णय गर्ने विषयवस्तु हो।
अर्को कोणबाट हेरियो भने हजुर
अब अहिले चाहिँ के हो भन्दा हामी अहिले निर्वाचनको माहौलमा छौँ र
होइन, माहौलमा हुनुहुन्छ, तर यो कस्तो धेरै म यसमा अल्मलिएर आएँ भने नि एउटा सपाट जवाफ खोजेर पनि हो।
तपाईँहरूको रडाको चाहिँ विपक्षीका लागि एउटा फ्री चुनावी क्याम्पेन जस्तो बनिदियो कि?
त्यो यस्तो छ, एक त अलि बढी चाहिँ मिडिया वाइज पनि भएको अवस्थाले पनि हो, नभए त्यस्तो अब उहाँहरूलाई मसलादार यो निर्णय हो भन्ने खालको चाहिँ कुराको हकमा भूगोल र त्यहाँका चाहिँ नि जनमतबाट त्यस किसिमको चाहिँ चर्चा परिचर्चा चाहिँ भएको देखिँदैन।
हजुर, तपाईँ त्यो भन्नुहुन्छ, उहाँ रुकुम पूर्व शुद्ध प्रचण्ड शुद्ध थ्रेटमा पुगिसक्नुभयो, त्यसमाथि एमाले शुद्ध साथ दियो जनार्दन शर्माहरूलाई भनेर यो त अर्को अर्को बस अर्कोतिर हुइम गइरहेछ।
छलफल होइन, छलफल के अरे यो हुइमा आएको अवस्थालाई चाहिँ अहिले तत्कालै चाहिँ नि यही हो कि भनेर भनिहाल्न चाहिँ वस्तुनिष्ठताले चाहिँ दिँदैन।
हेर्नुहोस्। तर जनता चाहिँ विकास खोज्दैछन्, तपाईँहरू शक्ति सन्तुलन खोज्दै हुनुहुन्छ। यो नमिलेको अलिक असङ्गति लाग्ने विषय के सङ्गतिपूर्ण छैन नि।
यो यस्तो यो पार्टी विशेषको कुरो मात्रै होइन, जनताले पटक पटक रूपान्तरणको लागि योगदान गर्नुभएको छ, व्यवस्था परिवर्तन गर्नुभयो, राष्ट्रिय राजनीतिमा नेतृत्व जसले लियो, सरकार चलाउनेहरूले अवस्था परिवर्तनको सन्दर्भमा कुनै भूमिका नखेलेको कुरालाई यो चर्चामा आएको छ। यो अवस्था परिवर्तन गर्न नसकेकैले हामीहरू उपस्थित भएर चाहिँ नि एउटा रूपान्तरित आन्दोलनलाई चाहिँ नि हामीले जिम्मेवारीका साथ पुरा गर्नुपर्छ भनेर यो माहौलमा हामी उभिनुपर्ने जरुरत छ। हिजो भर्खरै चाहिँ नि अहिले निर्वाचन हुने बेलाको अवस्था हो त होइन नि। भदौ 23 र 24 गतेको जेएनजी पुस्ताको विद्रोहबाट सिर्जना भएको सरकारको परिस्थिति तपाईँ आकलन गर्नुहोस् त। एउटा सरकार एक दिनको आन्दोलन थेग्न नसक्ने परिस्थिति सिर्जना भएर बालुवाटारबाट चाहिँ सुपारीटार पुग्नुपर्ने स्थितिको सरकार सञ्चालन गर्ने र सत्तामा बसिरहनको निम्ति जस्तासुकै गठजोड पनि गर्ने र त्यतिखेरको परिस्थितिलाई सम्म अब फेरि चाहिँ यसलाई निरन्तरता दिने हो त? निरन्तरता दिने त होइन। त्यस कारणले अवस्थामा रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि अब हामीले पार्टीमा रहेका सामान्य कमजोरीहरू, सामान्य कुराहरू, डिस्कसहरू, विवादहरूलाई चाहिँ बोकेर अवस्था परिवर्तन गर्न सक्ने अवस्थामा छैन।
मतदाताहरूले तपाईँहरूलाई मौका किन दिनुपर्ने त?
हामी अवस्था परिवर्तन गर्ने, अवस्था परिवर्तनको लागि उभिने, निसङ्कोच रूपमा आफ्ना कुरा राख्ने, सिद्धान्तका आधारमा व्यवहार, व्यवहारका आधारमा संस्कार गर्ने नेतृत्व हामीले लिन सक्छौँ भन्ने मतदाताहरूसँग हाम्रो हार्दिक अपिल छ।
तर अब कति ढाँट्नुहुन्छ भन्ने प्रश्न सँगै छ नि। तपाईँहरू त यस्तो हो, गुदी चाहिँ त्यही हो, खोल मात्रै बाहिरबाट अर्को हुनुहुन्छ कि जसरी तपाईँहरूलाई चिन्छन्। डेकेन्द्र सुवेदी एमाले पृष्ठभूमिबाट 42देखि आजसम्म आउँदाखेरि नेकपा भन्ने खोल बाहिर अर्को छ, तर गुदी त त्यही हो, स्कुलिङ त्यही हो, पात्र त्यही हो, फरक के?
होइन, पात्र र प्रवृत्ति दुईटैलाई हेर्नुपर्छ। हजुर, पात्र जोसुकै हुनसक्छ
अनुहार र गुदी त्यही छ, खोल मात्रै अर्को भयो मेरो प्रश्न।
होइन। अब म अनुहार पनि फरक छु। मैले कुनै दिन जनतासँग, मतदाताहरूसँग गएर यो विषयमा म यो काम गर्छु भनेर ढाँटेको छैन, ढाँट्दा पनि ढाँटिँदैन र आगामी जिम्मेवारी पाइसके पश्चात पनि ढाँट्नुपर्ने जरुरत केही छैन। संसदीय राजनीतिको सन्दर्भमा, हाम्रा जिम्मेवारीका सन्दर्भमा, हामीले बोलेका प्रतिबद्धताका सन्दर्भमा कुनै किन्ची बाँकी नराखिकन आफ्नो जिम्मेवारी पुरा गर्न प्रतिबद्ध रहेको एउटा नवउदयमान विचार लिएर चाहिँ अगाडि बढेको चाहिँ उम्मेदवार भएको हुनाले यहाँले जुन किसिमको जुन यो राख्नुभयो त्योसँग मेरो कुनै सम्बन्ध हुँदैन। प्रवृत्तिसँग पनि खबरदारी गर्न सक्छ, नेतृत्व उयो भन्ने कुराको सन्दर्भमा पनि रूपान्तरण हुने कुराको चाहिँ च्यालेन्ज गर्दछ। रूपान्तरणको निम्ति नेतृत्वलाई च्यालेन्ज गर्न सकिएन भने अब फेरि चुनाव लड्नुपर्छ, अब फेरि मतदातासँग चाहिने मलाई फेरि भोट हालिदिनुहोस् भनेर म जाने परिस्थिति निर्माण गर्छु, गर्दिनँ। म यहाँको कार्यक्रम मार्फत एउटा कुरा के जानकारी गराउँछु भने यो पटक पटक आउँदैन। परिवर्तन र नेतृत्व भन्ने कुरा पटक पटक परिवर्तन हुँदैन। यो परिवर्तनको संवाहकको रूपमा म उपस्थित भएको छु। यो उपस्थितिलाई सबैले विचार गरिदिएर हिजो पात्र को थियो, प्रवृत्ति सुधार्न नसक्यो भने पात्र खराब भएको हो। त्यस कारणले अब यो पात्रलाई प्रवृत्ति सुधार गर्न सक्ने समेत सामर्थ्य भएको हुनाले अन्यथा नसोचिदिनको निम्ति म हार्दिक अपिल पनि गर्दछु र यहाँको कार्यक्रम मार्फत यो भ्रमलाई चिर्नको निम्ति पनि म सबै मतदाताहरूसँग आधार।
अब 1,10,391 मतदाता रहेछन्। त्यहाँको टेन्डेन्सी अध्ययन गर्दाखेरि 52-55% मत खसेको देखिँदो रहेछ सिन्धुली।
तपाईँलाई के एजेन्डाका आधारमा, के का आधारमा ती मतदाताले भोट हाल्नुपर्ने, जिताउनु पर्ने, संसदमा देखाउनु पर्ने एजेन्डा के छन् तपाईँसँग?
मसँग एजेन्डा छन्।
तपाईँसँग के एजेन्डा छ?
एजेन्डा के छन्?
हजुर
हिजो विगतका कार्यशैलीको कारणले सत्तामा गएका सरकार चलाएकाहरूको कारणले गर्दा यो देशको रूपान्तरणको निम्ति अवस्थामा परिवर्तन आएन, हामी अवस्थामा परिवर्तन गर्दछौँ। म एउटा दल विशेषले प्रतिनिधित्व गरिरहेको उम्मेदवार भए तापनि दल विशेषका कमी कमजोरीको सन्दर्भमा पनि हामी यहाँ कुरा राख्छौँ। उहाँहरूलाई उचित सल्लाह, उचित चाहिने अनुरोध गरेर जिम्मेवारीलाई चाहिँ हस्तान्तरण गर्ने प्रक्रियाको सन्दर्भमा पनि जिल्लाका हरेक विकास र निर्माणका सन्दर्भमा हाम्रा कुराहरू राख्छौँ र आगामी एजेन्डाहरूको सन्दर्भमा चाहिँ हामीले राखेका कुरा चाहिँ सर्वदलीय, सर्वपक्षीय सबै खालका चाहिँ पक्षहरूलाई समेटेर अगाडि बढाउन लिएर जान सक्छौँ। विगतमा निरन्तर रहेका विकासका कामहरूलाई चाहिँ निरन्तरता दिने र नयाँ कामको सन्दर्भमा चाहिँ नयाँ योजनाका साथ अगाडि बढ्ने भिजन लिएर हाम्रो उम्मेदवारी छ। अब यो उम्मेदवारी दिँदा हिजो हामीले यो प्रतिबद्धता जाहेर गरेर चाहिँ हामीले काम गऱ्यौँ र हामीले जनतालाई ठग्यौँ, जनतालाई ठगेका छैनौँ। जनतासँग त जहिले पनि हातेमालो गरेर अगाडि बढिरहेका छौँ।
ठिक छ, त्यहाँको विकास निर्माणको पाटो म अन्तिम प्रश्न रहन्छ मेरो, त्योभन्दा अगाडि एउटा प्रश्न, दलकै कमी कमजोरीका विषय पनि हामी उदिन्छौँ भन्ने जो तपाईँले अभिव्यक्ति दिनुभयो, आमै त्यो संसदमा व्हिप भने पछाडि मुन्टो निहुराउनु पर्ने सांसददेखि लिएर विरोध भनिसक्दाखेरि त्यहाँ झन्डै झन्डै थिए, त्यहाँ खटाको सुरक्षा संयन्त्रसँग झन्डै झन्डै पङ्गा खेल्नुपर्ने अवस्थासम्मका सांसद यिनै आँखाले देखेका हो के? यिनै आँखाले कहिले तपाईँहरू त्यो रूपमा देख्नुहुन्छ, कहिले अर्को। बोल्न सकिन्छ पार्टीको व्हिप अनुशासनभन्दा बाहिर? अहिले हरिबोल गजुरेलहरू जस्तो कारबाही खेप्ने कुराको पूर्वानुमान अहिलेदेखि गर्न थाल्नुभयो तपाईँ
होइन,
कि भन्नका लागि भन्दै हुनुहुन्छ?
म अगाडि केही कुरा राखौँ।
ओके, बताउनु त।
असमझदारी किन? राष्ट्रिय राजनीतिमा संसदीय व्यवस्थाले गर्नुपर्ने कार्यादेशको सन्दर्भमा हाम्रो नेतृत्वले, हाम्रो पार्टीले सुस्पष्ट रूपमा आफ्नो धारणा राखिसके पश्चात यो धारणा अनुसार हामी चल्ने भनेर चाहिँ हामीले गाइडलाइन्स लिइसके पश्चात हामी अगाडि बढ्छौँ। पूर्व तयारीका साथ, पूर्व योजनाका साथ तयारी भइसकेको सिद्धान्तलाई कार्यान्वयन गर्ने तहको नेतृत्वले अथवा यो चाहिँ नि विधेयकले अथवा चाहिँ यो विधानले त्यो व्हिप लाग्नुपर्ने परिस्थिति सिर्जना हुनुपर्ने तपाईँलाई अनुमति हुने गरेको काम गर्नलाई हामी पूर्व अनुमान गर्दै गर्दैनौँ।
पार्टी दलीय संयन्त्रभित्र पन्जामा, नेताको पन्जामा हुन्छन् सांसदहरू, कहाँ सार्वभौम छ?
राष्ट्र र यसको यस्तो छ, यसलाई
अनि तपाईँ जे भन्दै हुनुहुन्छ यो त अलिक ढाँट्ने जस्तो कुरा आयो कि, त्यही भएर सोधेको।
होइन यसलाई हामीले के क्लियर गर्नुपर्दछ भने पार्टीले नै क्लियर गर्नुपर्दछ। हाम्रो धारणा यो, यस्तो स्थितिमा हाम्रो सामूहिक प्रतिबद्धता यो प्रतिबद्धता अनुसार चाहिँ नि हामी जानुपर्दछ भनेर चाहिँ
तपाईँ अधिवक्ता पनि भएको हिसाबले एउटा क्लियर पार्नुहोस् है, भोलि तपाईँ संसदमा देखिनु भयो भने त तपाईँका लागि यी चिज आर्काइभ हुन्, त्यसकारण म यो दोहोऱ्याएर सोध्दैछु नि तपाईँको एजेन्डा। पार्टीको व्हिपभन्दा बाहिर एउटा सांसद सार्वभौम रहन्छ भन्ने मान्यतामा तपाईँ हुनुहुन्छ? मैले यो दोहोऱ्याएर सोध्दैछु।
यस्तो पार्टीको व्हिपको विषयलाई तपाईँले अलि बढी उठाउनुभयो, तर पार्टीले के होइन त भन्दा राष्ट्रभन्दा ठुलो पार्टी हो।
होइन, मैले त एउटा उदाहरण,
राष्ट्रको आवश्यकताको एजेन्डालाई एड्रेस गर्नलाई अथवा त्यसलाई चाहिँ नि सुरक्षित बनाउनको निम्ति हामी सामूहिक रूपमा योजना बनाउँछौँ। पार्टी पनि सामूहिक भित्र पर्दछ,
यो सोलो डोलो कुरा भयो, मैले तपाईँलाई सोधेको खास कुनै घटनाक्रममा चाहिँ सांसद त आज तपाईँ नेकपाको भन्दा पनि भोलि भोट दिएर तपाईँलाई जितायो भने त त्यहाँका जनप्रतिनिधिको हो नि, सार्वभौम जनताको हो नि, त्यो पार्टीको इन्ट्रेस्टमा काम गर्ने कि ती जनताको इन्ट्रेस्टमा भन्ने प्रश्न उठ्ला।
जनप्रतिनिधि हो, सार्वजनताको हो। हाम्रो पार्टी जनताभन्दा ठुलो अरू देख्दै देख्दैन, राष्ट्रभन्दा ठुलो अरू देख्दै देख्दैन। राष्ट्रको निम्ति हित गर्ने
मर्यादा पालकसँग गएर पङ्गा खेल्छ संसदभित्र।
होइन। विगतमा यस्तो छ, हिजो विगतको शासकलाई पनि त तपाईँले मूल्याङ्कन गर्नु पर्यो नि। हिजो विगतमा शासकले खेलेको भूमिकाको सन्दर्भमा पनि तपाईँले विपक्षका कुरा राख्दै नराख्न दिने चाहिँ परिस्थिति बनेको होइन र हाम्रो संसदमा संसदले त्यत्रो लामो समयसम्म चाहिँ संसदलाई चाहिँ बन्धक बनाएर राख्नुपर्ने मिल्छ शासकले, त्यस कारणले हो। त्यस कारणले अहिले हामीले जुन किसिमको चाहिँ अनुमान गरिरहेका छौँ, हिजो विगतलाई चाहिँ ऐनाकै रूपमा हेर्ने हो भने पनि दल विशेषको मात्रै कमी कमजोरी छ भन्न चाहिँ मिल्दैन। त्यस हिसाबमा चाहिँ सरकारले गरेको भूमिकालाई चाहिँ नि परिस्थितिबद्ध त्यो तरिकाले चाहिँ त्यहाँ खबरदारी गरेको अवस्थालाई चाहिँ हेर्नुपर्छ।
अन्तिममा अब तपाईँ जनताकै रूपमा दुईटा सांसदको भूमिका, एउटा नीति निर्माण कानुन निर्माणको तहमा, अर्को विकास निर्माणको काममा सहजीकरण र त्यसको अगुवाई गरिदिने। गोजीको पैसा हालेर त विकास गर्दैन, तर सहजीकरण र अगुवाई गरिदिने, योजनाहरू लाने। त्यो मामिलामा चाहिँ त्यहाँ तपाईँ प्रमुख समस्या के देख्नुहुन्छ? तपाईँ निर्वाचित भएको 6 महिनाभित्र ती समाधान गर्नु पर्यो भने प्रमुख 3वटा समाधानका पाटा के हुन्छन् त्यो सम्झिनुहोस् त।
अब पहिला त के हो त भन्दा यो निर्वाचनको प्रक्रियामा भाग लिँदा पनि नलिँदा पनि विगतमा पनि मैले सामाजिक क्षेत्रमा काम गर्ने क्रममा जो सांसद भए पनि सांसद जितिसकेपछि उसलाई हामीले साथ सहयोग दिँदै आएको एउटा अभियन्ता हो म। अब म आफै नेतृत्वमा चाहिँ नि त्यहाँको सांसद हुन चाहन्छु भनेर म आइसकेपछि हिजो विगतमा भएका संसदीय राजनीतिमा गरेका कमी कमजोरीका विषयवस्तु, सांसदले भूमिका खेल्न नसकेको विषयवस्तु र राष्ट्रिय राजनीतिमा निकास दिन नसकेको विषयवस्तु मलाई जानकारी छ। म सबै निर्वाचित भइसकेपछि म सबैको हुनेछ।
प्रमुख तीन विकासको एजेन्डा तपाईँले भन्नुहोस्।
पहिलो एजेन्डा म यहाँलाई राख्छु।
प्रमुख तीन
पहिलो एजेन्डा यहाँहरूको बिचमा म राख्न चाहन्छु। यो एजेन्डाको सही समस्याको पहिचान गर्छु। त्यो पहिचान गर्नको निम्ति सर्वपक्षीय
होइन, अहिले तपाईँले पहिचान गरेको प्रमुख 3वटा विकास एजेन्डा बताउनुहोस् ताकि त्यहाँको जनताका लागि त्यो साझा छ।
साझा छ।
ल बताउनुहोस् त, 2-3वटा मात्रै छोटोमा है।
यो सिन्धुली जिल्ला मेरो मिनी नेपालको रूपमा मैले कल्पना गरेको छु। यो नेपालको ठ्याक्कै आकारमा चाहिँ सानो नेपालको रूपमा जिल्ला छ। यसका तराई भाग दुधौली नगरपालिकातिर पर्छ, जहाँ कमला नदीको कटान छ। त्यो कटानलाई हामीले रोक्नुपर्छ। त्यहाँ उर्वर भूमि छ, त्यो उर्वर भूमिलाई सुरक्षित गर्नुपर्छ। त्यो एउटा त्यो छ। दोस्रो के छ भनेदेखि महाभारत एरिया छ। त्यहाँका आयास्ताको, आम्दानीको, कृषिको, त्यहाँको चाहिँ नि नगदे बालीको, फलफुलको खेती छ त्यहाँ। त्यो खेतीलाई राज्यले समूल विकासको क्रममा ल्याएकै छैन। त्यसमा एजेन्डा बनाएर त्यसका चाहिँ नि त्यसलाई सुरक्षण गर्ने, भण्डारण गर्ने, उत्पादन गर्ने, बिक्री वितरण गर्ने बाटोको चाहिँ व्यवस्था गर्नुपर्छ।
दोस्रो, तेस्रो।
तेस्रो, घरतिर एरियामा रहेका चाहिँ नि बाटा छन्, घाटा छन्, यहाँले हेर्नु भएको छ। बिपी राजमार्गमा अहिले त्यो किसिमको गलत परिस्थितिमा चाहिँ नि बाढी पहिरोले लिएर गएको छ, बन्ने क्रममा छ, रुग्ण अवस्थामा छ। यसलाई पनि हामीले यो क्षेत्रको विकासको पूर्वाधार भनेकै त्यो बाटो हो। त्यो बाटोदेखि लिएर त्यसका विकासका क्रममा चाहिँ हामी लिएर जान सक्ने स्थिति हुँदा यसलाई हामीले चाहिँ प्रवृत्ति रूपमा, व्यवस्थित रूपमा चाहिँ लिएर जान सक्यौँ भने यो विकासलाई चाहिँ हामी जोड्न सक्छौँ र त्यो जोड्न सक्ने सामर्थ्य म राख्छु। र त्यहाँका सबै चाहिँ नागरिक समाज, बुद्धिजीवी, त्यहाँका चाहिँ विकास प्रेमीहरू सबैलाई सर्वदलीय सर्वपक्षीय रूपमा चाहिँ राखेर सगोलमा लिएर जाने म प्रतिबद्धता चाहिँ व्यक्त गर्न चाहन्छु।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर मेरा आफ्ना धारणा राख्ने अवसर दिनुभएकोमा र आगामी निर्वाचन केन्द्रित रहेर चाहिँ मैले केही कुरा राख्न पाएको दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हामीसँग हुनुहुन्थ्यो सिन्धुली क्षेत्र नम्बर 1बाट नेकपाका तर्फबाट उम्मेद्वार बन्नुभएका डेकेन्द्र सुवेदी। उहाँ अधिवक्ता पनि हुनुहुन्छ। उहाँसँग हामीले उहाँलाई चुनाव जिताउनु पर्ने आधारहरू के, सिन्धुली स्वयंमा नेकपाभित्र जो पहिरो गएको छ यो पहिरोले कति क्षति 1 नम्बर क्षेत्रतिर पार्छ, यो समेत विषय, राष्ट्रिय राजनीतिमा समेत उहाँहरूको पार्टीको भावी भूमिका, संसदमा देखिने उहाँहरूको भूमिका, यी समेतलाई जोडेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।